नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे आज पनि आएको छु माडी टर्की तथा लोकल फार्म युट्युब च्यानलमा। आज चाहिँ हामीले समग्रमा खोरको बनावटको बारेमा, हाइटका बारेमा, त्यसपछि कस्तो किसिमको जालीहरू प्रयोग गर्ने, तिरपालहरू प्रयोग गर्नेदेखि लिएर कुखुरालाई चाहिँ कस्तो खालको ठाउँमा हुर्काउँदा, पाल्दा र कसरी कसरी दानाको भाँडाहरू राख्दा फाइदा हुन्छ भन्ने यिनै समग्रमा यिनै विषयमा म कुरा गर्न गइरहेको छु। र हामीले चाहिँ लोकल कुखुरा चाहिँ विशेष गरी पाल्दाखेरि नर्मल्ली ब्रोइलर सरह नै पालिन्छ, तर यिनीहरूलाई चाहिँ बस्नको लागि भनेर हामीले अलिकति हाइटहरू, यिनीहरू कुखुराहरू बस्नको लागि अलि हाइट को लागि भनेर त्यो टाँडहरू बनाउनु पर्ने हुन्छ, जुन बाँसहरूको प्रयोग गरेर हाइटहरू बनाउनु पर्ने हुन्छ। र ब्रोइलरको तुलनामा यिनीहरूलाई चाहिँ दाना दिने भाँडाहरू पनि थोरै राख्न मिल्छ। जस्तै हामीले 50वटा बराबर एउटा भाँडा राख्छौँ भने यिनीहरूलाई लगभग 70वटा बराबर एउटा भाँडा राखे पनि लगभग पुग्छ। र हाइट चाहिँ दाना दिने भाँडाको हाइट चाहिँ हामीले चल्लाहरू चाहिँ अलि उचालिएर नै खाओस्, किनभने उचालिएर खाएपछि यिनीहरूले पोख्दैन एउटा कुरा। अब यिनीहरू भ्वार्र भुर्र उड्ने हुँदाखेरि यिनीहरूले पोख्न सक्छ भनेर चाहिँ यिनीहरूको लागि चाहिँ हामीले हाइट चाहिँ अलिकति बढी नै हाइट राखिदिनु पर्ने हुन्छ, जुन यिनीहरूले अलिकति यसो खुट्टा उचालेर खान मिलोस्, अलिक घाँटी तन्काएर खान मिलोस्। धेरै हाइट कम गरिदिँदा चाहिँ दाना बढी पोख्ने हुन्छ। र हामीले माडी टर्की तथा लोकल फार्ममा चाहिँ हामीले अहिले यो जातका लोकल कुखुराहरू चाहिँ लगभग विगत 5 वर्षदेखि पाल्दै आएका छौँ। र हामीले चाहिँ यसलाई बिस्तारै ब्रिडलाई चाहिँ अलिकति भिन्दै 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 गराउँदै लगेका छौँ। सुरुमा यत्तिको थिएन ब्रिड, बिस्तारै यसलाई पनि इम्प्रुभ गराउँदै लगेको हो। सुरुमा अलि नराम्रो थियो, त्यसपछि अलि राम्रो अलि राम्रो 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 गर्दै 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 यसलाई चाहिँ झन् राम्रो गराउँदै गएका छौँ। र हामीले चाहिँ पानी दिनको लागि भाँडाहरू चाहिँ लगभग 1000 चल्लालाई अटोमेटिक चाहिँ हामीले 3टा भाँडा प्रयोग गर्छौँ, किनभने यिनीहरूलाई धेरै पानीको भाँडा प्रयोग गर्दा पनि जताततै उड्दा उड्दा पोखिने हुन्छ र यिनीहरूलाई हरेक समय पानी आइराख्ने भइसके पछाडि 3टा भाँडाले मजाले पुग्छ अहिलेको उमेरको चल्लालाई। र अलि पछि चाहिँ अलि धेरै राख्नुपर्ने हुन्छ। हामीले चाहिँ ब्रिडहरू घाँटी खुइले, खुट्टामा रौँ भएको, कालो, छिर्के मिर्के सबै खालका ब्रिडहरूलाई चाहिँ एउटा राम्रो खालको ब्रिड जुन चाहिँ समग्र किसानहरूले पाल्दाखेरि यो ब्रिड चाहिँ राम्रो मान्नुभएको छ। र कतिपय साथीहरूले चाहिँ यो घाँटी खुइले चल्ला पठाउँदाखेरि यो चाइनिज कुखुरा पठाउनु भयो तपाईँले भन्ने खालका पनि कुरा गर्नुहुन्छ। त्यसले गर्दा धेरै घाँटी खुइले निकाल्दा पनि ब्रिड चाहिँ भोलि बजारमा नबिक्ने रहेछ, पूजाआजाको लागि घाँटी खुइले उल्टे कुखुराहरू खासै बिक्ने रहेनछ। त्यसले गर्दा उहाँहरूलाई फेरि यो जातको खालको कुखुराहरू पनि ठिक हुने रहेछ। त्यो चाहिँ त्यही भएर हामीले चाहिँ समग्रमा मिलाएर ब्रिडहरू मिलाएर चाहिँ उत्पादन गरिरहेका छौँ। र यिनीहरू चाहिँ अहिले हाम्रो तौलको हिसाबले 450 देखि 500 ग्राम पुगिसकेका छन्। यिनीहरू चाहिँ 45 दिनमा चाहिँ यो तौलमा आएका छन्। हामीले चाहिँ अहिले चाहिँ बिटु नै दाना खुवाएका छौँ। अब 45 दिन लाग्यो। अब यिनीहरूलाई हामीले मकै, चोक्कर, सरी मकै, पिना, गहुँ, त्यस पछाडि अरू न्युट्रिसनहरू मिलाएर चाहिँ यिनीहरूलाई एक किसिमको हामीले मास दाना बनाउँछौँ। त्यो मास दाना नै हामीले खुवाउने गर्छौँ अब 45 दिन पछाडि। अहिलेसम्म चाहिँ हामीले ब्रोइलर दाना नै चलाएका थियौँ र अब हामीले यिनीहरूलाई बिस्तारै बाहिर पनि छोड्न मिल्ने हुन्छ। अब बिस्तारै यिनीहरूलाई सिकाउँदै जाने हो बाहिर चाहिँ। अब घाँसहरू थोरै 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 खुवाउने सिकाउने गर्नुपर्दछ। एकैचोटि सुरुमै लोकल कुखुरा भनेर सुरुमै छिटो छिटो चाहिँ हामीले खोरबाट बाहिर चाहिँ छिटै चल्लामै सानैमा निकाल्नु चाहिँ हुँदैन। अलिकति ठुलो भइसकेपछि बल्ल यिनीहरूलाई हामीले बाहिर छोड्ने हो, सुरुमै छोड्नु हुँदैन। 45 दिन पुरा भइसकेपछि बल्ल हामीले कुखुराहरूलाई बाहिर छोड्न मिल्छ। र अब हामीले यिनीहरूलाई चाहिँ जुकाको औषधि खुवाउँछौँ। 45 दिन भएको छ, यिनीहरूलाई हामीले जुकाको औषधि खुवाउँछौँ। त्यस पछाडि हामीले बल्ल यिनीहरूलाई बाहिर छोड्छौँ। र कुखुराहरू चाहिँ अब हामीले यसलाई बिस्तारै ट्रान्सफर पनि गर्छौँ। अब बाक्लो बाक्लो हुँदै गएपछि फेरि खोरहरू बढाउँदै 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 लिएर जान्छौँ। यो चाहिँ हाम्रो अहिले भिडियोमा देखाएको कुखुराहरू चाहिँ अब बल्ल यिनीहरूलाई चाहिँ हामीले 45 दिन भइसकेपछि अलिअलि घाँसहरू सिकाउँछौँ, त्यसपछि बिस्तारै बाहिर निकाल्ने कोसिस गर्छौँ। बाहिर निकाल्ने कोसिस गरिसके पछाडि अनि त्यसपछि बल्ल दिनमा 2-3 घन्टा बाहिर छोड्ने काम गर्छौँ। अहिले चाहिँ हाम्रो यो लगभग दिउँसोको 4 बजेतिरको यो भिडियो हो। त्यसले गर्दा अब हामीले यिनीहरूलाई दाना पानी दिने बेला भइसकेको छ। यिनीहरूलाई दाना दिन्छौँ, पानी दिन्छौँ। पानी त हामीले खासै दिनु पर्दैन किनभने अटोमेटिक छ। दाना चाहिँ दिनुपर्ने हुन्छ। दिनमा 3 पटक दिने गर्छौँ अहिले चाहिँ। जब 2 महिनाको पुग्छ, 60 दिनको पुग्छ, त्यसपछि हामीले 2 पटक मात्रै दाना दिने गर्छौँ। र अहिलेको अवस्थामा यिनीहरूलाई 40 ग्राम दाना खान्छन् 45 दिनको चल्लाले। त्योभन्दा धेरै दिनु पर्दैन, 40 देखि 45 ग्राम मात्रै दिए हुन्छ, त्योभन्दा धेरै दिनुपर्ने आवश्यकता पर्दैन। कुखुरालाई धेरै दाना खुवाएर पनि लागत बढी पर्छ र लागत बढिसकेपछि कुखुरामा चाहिँ हामीले बेच्ने बेलामा हामीलाई घाटा पर्न सक्छ। त्यसले गर्दाखेरि यिनीहरूले खाने जति दाना भनेर यिनीहरूलाई जति खुवाए पनि यिनीहरूले खान्छन् खानालाई, तर 40 ग्राम 45 दिनको कुखुरालाई 40 देखि 45 ग्राम दानाभन्दा दिनु पर्दैन। र थोरै दियो भने पनि फेरि कुखुराहरूलाई कुपोषण हुने सम्भावना हुन्छ, शिरहरू ढल्किने, पुच्छर नआउने, पुच्छर खाने त्यस्तो समस्या देखिन्छ। त्यसले गर्दा दाना पनि फेरि यिनीहरूलाई पुग्ने जति खुवाउनु पर्ने हुन्छ, जुन कि 40-45 दिनको चल्लालाई 40-45 ग्राम दाना दिनु नै पर्ने हुन्छ। अब यिनीहरूलाई विशेष गरी लाग्ने, अब सबैको फार्ममा अहिले कुखुरालाई यत्रो उमेरको कुखुरालाई भनेको फलपक्ष देखिन्छ। अब त्यही भएर फलपक्ष नदेखिनको लागि खोर वरिपरि सफा गर्ने अलिकति ध्यान दिनुपर्छ। अनि फलपक्ष लाग्न सुरु हुने बित्तिकै जुन चल्लालाई फलपक्ष लागेको छ त्यसलाई साइड लगाइदिइहाल्नुपर्छ। अन्य कुनै खोरमा अथवा अर्को खोरमा अथवा एउटा सानो खोरमा बनाएर अथवा कसरी हुन्छ तपाईँहरूले यिनीहरू कुखुराको सम्पर्कमा नआउने गरी अलिकति टाढा राख्नुपर्ने हुन्छ फलपक्ष लागेको कुखुरालाई, किनभने यो सरुवा रोग हो। सरुवा रोग चाहिँ सबैलाई सर्न सक्छ। त्यसले गर्दाखेरि एउटालाई लागेको देख्ने बित्तिकै त्यसलाई साइड लगाइहाल्नुपर्ने हुन्छ। त्यसो गरिएन भने चाहिँ रोग सबैमा फैलिने हुन्छ। र फलपक्षको चाहिँ औषधि जति गरे पनि फेरि झन् घाउ हुने, सबैलाई एकचोटि नभइकन सन्चो हुँदैन जति औषधि खुवाए पनि, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जुन 45 दिनबाट माथि लागेपछि यिनीहरूलाई फलपक्षको सम्भावना चाहिँ बढी हुन्छ, त्यसले गर्दा केयर गर्नुहोला, त्यो चाहिँ तपाईँहरूले पनि ध्यान दिनुहोला। र कक्षी पनि बेला बेलामा देखिन सक्छ, त्यो चिसोबाट बचाउनको लागि चाहिँ तपाईँहरूले त्यो पनि ध्यान दिनुहोला भन्न चाहन्छु। हामीले चाहिँ अहिले लगभग विगत 6 वर्षदेखि लोकल कुखुरा पाल्दै आएका छौँ र देशको हरेक कुनामा चाहिँ हामीले लगभग बस जाने ठाउँ जतिमा हामीले चाहिँ अहिले चल्ला पठाउँदै आएका छौँ। ल अहिले लकडाउनको कारणले गर्दा मैले धेरै ठाउँमा चल्ला पठाउन पाएको छैन। एकजना हाम्रो साथी हुनुहुन्छ, धनगढी महेन्द्रनगरको साथी हुनुहुन्छ, उहाँले पनि पठाउनु पठाउनु भन्नुभएको छ। हामीले यही कारणले चाहिँ पठाउन पाएका छैनौँ, गाडी नपाएर। अब टाढा थोरै चल्ला, अब बोलेरोमा पठाउन अलि सम्भव भएन। त्यसले गर्दाखेरि महेन्द्रनगरको साथीलाई पनि हामीले अहिले पठाउन पाएका छैनौँ। अब केही दिनमा बस खुल्छ भनेको छ, बस खुलिसके पछाडि चाहिँ हामी पठाउँछौँ। त्यस पछाडि हामीले चाहिँ अब बस खुल्न साथ सबै ठाउँमा जुन ठाउँमा नाइट बस चल्छ त्यो ठाउँमा हामी सम्पूर्ण ठाउँमा चल्ला पठाउनेछौँ। र अहिले तत्कालको लागि बुटोल र पूर्व झापासम्म चाहिँ गइराखेको छ। पश्चिममा हामीले दाङसम्म मात्रै पठाएका छौँ, दाङभन्दा उता चाहिँ नेपालगञ्जसम्म पनि पठाउन सकेका छैनौँ अहिले। र अब केही दिनमा चाहिँ हामी महेन्द्रनगरसम्मै पठाउनेछौँ। र हाम्रो यो खोरको बनोट यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोरको बनोट। त्यो माथिपट्टिको चाहिँ हाम्रो त्यो भेन्टिलेसन हो। र यो चाहिँ खोर चौडाइ चाहिँ 22 फुट छ भने लम्बाइ चाहिँ यसको लगभग 90 फुट छ भनेको लगभग यसमा 1500 जति कुखुरा राख्न सकिन्छ। हाम्रो यो पाल्पा जिल्ला भएको कारणले गर्दा यहाँ अलि चिसो नै हुन्छ। यो भेन्टिलेसन भनेको चाहिँ यो हो, यहाँबाट चाहिँ एमोनिया ग्यास चाहिँ बाहिर निक्लिनको लागि भनेर बनाइएको हो यो चाहिँ। र कतिपय साथीहरूले खोर बनाउनुहुन्छ, खोर बनाइसके पछाडि छिटो च्यात्तिने जालीहरू, बिरालोहरू पस्यो, स्याल पस्यो भन्नुहुन्छ। तपाईँहरूले जाली प्रयोग गर्दा चाहिँ सकेसम्म यो खालको जाली प्रयोग गर्नुहोला। यदि तपाईँलाई चाहिन्छ, यो जाली चाहिएको छ, यो तिरपालहरू यस्तो यो क्वालिटीको तिरपालहरू चाहिएको छ भने पनि भन्नुहोला, हामीले उपलब्ध गराइदिन्छौँ। र यो जुन भुइँको हाइट छ खोरमा, यो चाहिँ लगभग एक बित्ताभन्दा अलि धेरै भनेको लगभग 10 इन्ची जतिको हामीले बनाएका छौँ। यो तपाईँहरूले कस्तो बनाउनुहुन्छ होइन, हामीले चाहिँ यो 10 इन्चीको हाइट छ, भुइँ ढलानदेखि 10 इन्चीको हाइट छ। र हामीले चाहिँ यो माथि जुन जाली छ त्यो जालीलाई हामीले यहाँ यसरी ढलान गरिदिएका छौँ। कतिपय साथीहरूले इट्टाको गाह्रो लाउनुहुन्छ, इट्टाको गाह्रोभन्दा यो सस्तो पर्छ र यो बिम बलियो पनि हुन्छ। अनि जाली चाहिँ हाम्रो लगभग एउटा औँला छिर्ने लगभग हुन्छ। यसमा सर्प छिर्छ के भन्नुहुन्छ, यो चाहिँ पाल्पामा त्यस्तो सर्प छिरेको त्यस्तो हामीले चाहिँ अहिलेसम्म पाएका छैनौँ। चितवनतिर चाहिँ यत्तिको खोरमा चाहिँ सर्प छिर्दो रहेछ, यत्तिको पुवालमा चाहिँ सर्प छिर्दो रहेछ मैले देखेँ। तर योभन्दा सानो पुवाल चाहिँ बनाउन मिल्दैन। प्रयोग गर्ने यही नै हो, कहिलेकाहीँ छिर्ने भन्ने कुरा त्यो सामान्य कुरा हो। र यो तिरपालमा चाहिँ हामीले यो एकदम राम्रो खालको तिरपाल युज गरेका छौँ। यो चाहिँ च्यात्तिन्न, बरु त्यहाँ एकदम हात मात्रै जस्तै हामीले औँला छिरायो भने पनि त्यो त्यसरी झ्याप्प च्यात्तिँदैन। यसको क्वालिटी चाहिँ राम्रो हुने गर्छ। र तपाईँहरूलाई पनि तिरपाल यो जाली चाहिन्छ भने भन्नुहोला, मैले तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। हामीले धेरै बुनाएर राखेका हुन्छौँ, त्यो जाली बुनाएर राख्दाखेरि चाहिँ तपाईँहरूले पनि भन्नुभयो भने तपाईँहरूलाई पनि हामीले यो जाली अनि यो तिरपाल हामी पठाउन सक्छौँ। हाम्रो फार्म चाहिँ लोकेसन यस्तो ठाउँमा छ, उतापट्टिको एउटा खोर हो भने यतापट्टिको घर हो। सकेसम्म जाली चाहिँ तपाईँहरूले यो खालकै प्रयोग गर्नुहोला। यो भएपछि तपाईँहरूलाई कम्तीमा पनि 15 वर्ष चाहिँ तपाईँहरूलाई ग्यारेन्टी नै हुन्छ यो जालीको। यो यस्तो खालको जाली चाहिँ एकदमै राम्रो हुन्छ, खोर पनि बलियो हुन्छ। र यो टर्की चाहिँ मैले 2071 सालमा सुरुमा टर्की पालन गर्दाखेरि ल्याएर राखेको मध्येको यो चाहिँ मैले दुईवटा बाँकी राखेको छु। त्यसमध्ये यिनीहरू दुईजना लड्यो भनेर मैले चाहिँ एउटालाई अर्को ठाउँमा राखिदिएको छु भने यसलाई चाहिँ यहीँ नै राखेको छु। यो लगभग अहिले 6 वर्षको भयो। यो अझै कति वर्ष बाँच्छ भनेर मैले राखेको। यसको अगाडिको जुन त्यो बाल जस्तो छ कालो, त्यो पनि धेरै लामो भइसकेको छ यसको। यो चाहिँ लगभग 6 वर्ष पुरानो बुढो हो। यो चाहिँ मैले सुरुमा फार्मिङ गर्दाखेरि टर्की चाहिँ मैले पोखराबाट ल्याएको थिएँ सुरुमा। त्यति बेला चाहिँ अनि मैले 2 पिस चाहिँ नबेचेरै राखेको थिएँ, कति वर्ष बाँच्दो रहेछ यो विचारै गर्न भनेर राखेको मैले। अहिले चाहिँ लगभग 2071 सालदेखि फार्म सुरु गरेँ भने अहिलेसम्म यो यहीँ नै छ र मैले यसलाई बेच्दिनँ। यो कति बुढो हुँदासम्म बाँच्छ भनेर चाहिँ राखेको। अहिले लगभग 5-6 वर्षको भइसक्यो, अझै कति वर्ष बाँच्छ हेरौँ। 6-7 वर्षको लगभग भइसक्यो, अझै कति वर्ष बाँच्छ हेरौँ। र यो कुखुरा पालनमा चाहिँ बाहिर छोडेर पाल्नको लागि भनेर हामीले बाहिर चाहिँ यस्तै घाँसहरू यही नै खाने हुन् कुखुराले। यसमा विशेष हामीले घाँसहरू चाहिँ लगाएका छैनौँ, अलिअलि बदामी घाँसहरू लगाएका छौँ भने नर्मल्ली हाम्रोमा चाहिँ यस्तै नरम घाँसहरू धेरै नै हुन्छ। र यो लाइट चाहिँ हाम्रो फार्मको उज्यालोको लागि हामीले खोरभित्र चाहिँ लाइट बाल्दैनौँ, बाहिर मात्रै बाल्छौँ, जहाँ चाहिँ अब केही आयो भने देखिन्छ भनेर चाहिँ बाहिर मात्रै बत्ती बाल्छौँ। र यो घाँस चाहिँ नर्मल यिनै घाँसहरू खान्छ कुखुराले। यसमा बदामी घाँस अलिअलि लगाएका छौँ छेउतिर, त्यो पनि राम्रै गरी खान्छ, बदामी एकदमै रुचाउँछ। यो चाहिँ अलिकति स्टक कुखुरा हाम्रो लगभग बेचेर सिद्धिसक्यो यसमध्येको ब्रिड। जुन अघि मैले चल्ला देखाएको थिएँ त्यो चल्लाको बाउहरू भनौँ यिनीहरू, यिनी भालेहरू चाहिँ त्यही चल्लाको बाउहरू हुन् यी कुखुराहरू। यी पोथीहरू चाहिँ अब यसैको चल्ला हो त्यो मैले जुन भिडियोमा देखाएको कुखुरा चाहिँ। र यसरी नै पालन गर्नुहोला भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।